राजनीति पदका लागि मात्र होइन, यो त त्याग, तपस्या र बलिदानको अर्को नाम हो। आज हामी एउटा यस्तो पात्रको चर्चा गर्दैछौँ जसले देश बदल्ने सपना देख्दा आफ्नो शरीरलाई यातनाको प्रयोगशाला बन्न दिए, जसको शरीरका हड्डीहरू भाँचिए तर विचार कहिल्यै भाँचिएन। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्युठान जिल्लाबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेद्वार बनेका कृष्ण ध्वज खड्का को हुन् त? विद्यार्थी राजनीतिदेखि लुम्बिनी प्रदेशको अर्थमन्त्री हुँदै आज सङ्घीय संसदको यात्रामा लम्किएका खड्काको सङ्घर्षपूर्ण जीवनको पाना पल्टाउने प्रयास आजको भिडियोमा गर्दैछौँ। विक्रम सम्वत 2019 साल भाद्र 6 गते प्युठान नगरपालिका वडा नम्बर 7 पुण्य खोलामा पिता टोपबहादुर खड्का र माता कालिका खड्काको कोखबाट जन्मिएका कृष्ण ध्वज खड्काको बाल्यकाल सामान्य थियो, तर उनको सोच बाल्यकालदेखि नै विद्रोही थियो। त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य शास्त्रमा स्नातक गरेका खड्काले 2029 सालमै जतिबेला उनी स्कुले विद्यार्थी थिए त्यतिबेला नै राजनीतिमा पाइला टेकिसकेका थिए। 2036 सालको विद्यार्थी आन्दोलन र जनमत सङ्ग्रहमा बहुदलको पक्षमा उनले देखाएको सक्रियताले नै सङ्केत गरेको थियो प्युठानले भविष्यको एक सशक्त नेता पाउँदैछ। कृष्ण ध्वज खड्काको राजनीतिक ग्राफ सधैँ उकालो लागिरह्यो। 2044 सालमा अनेरासबीको केन्द्रीय सदस्य हुँदै 2051 सालमा अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षमा निर्वाचित भए। विद्यार्थीको हक हितका लागि लड्दा लड्दै उनले देशको व्यवस्था बदल्ने सङ्कल्प लिए। 2052 सालमा जब देशमा जनयुद्धको शङ्खघोष भयो, खड्का आफ्नो सम्पूर्ण जीवन क्रान्तिमा सुम्पिएर होमिए। उनी केवल एक लडाकु मात्र थिएनन्, उनी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको विशेष दूतका रूपमा तत्कालीन राजा र राजनीतिक दलहरूसँग संवाद गर्ने एक कुशल कूटनीतिज्ञ पनि थिए। युद्ध र वार्ताको दोसाँधमा उनले खेलेको भूमिका नेपालको राजनीतिक इतिहासमा अविस्मरणीय छ। दर्शकवृन्द, कृष्ण ध्वज खड्काको जीवनको सबैभन्दा पीडादायी र साहसिक अध्याय 2058 सालमा लेखियो। उनी र उनकी जीवनसङ्गिनी पूर्व मन्त्री रेखा शर्मालाई तत्कालीन शाही नेपाली सेनाले गिरफ्तार गर्यो। उनीहरूलाई एक वर्षसम्म बेपत्ता पारियो। परिवारलाई उनीहरू जिउँदो छन् कि छैनन् भन्ने केही अत्तोपत्तो थिएन। विडम्बना, छोरा बेपत्ता भएको पीडा खप्न नसकेर उनका बुवाको निधन भयो, तर छोराले बुवाको दागबत्ती दिने मौका समेत पाएनन्। हिरासतमा रहँदा यो दम्पतिले पाएको शारीरिक र मानसिक यातनाको बयान गर्न शब्द कम पर्छन्। सेनाको कुटाइबाट कृष्णध्वजका हात र खुट्टाका हड्डीहरू भाँचिए, करङ र कम्मरको हड्डी फुट्यो, आँखामा गहिरो चोट लाग्यो। आज पनि उनको हात र खुट्टामा रड र तारहरू राखिएका छन्। बाहिर देख्दा सामान्य लाग्ने उनको शरीरभित्र स्टिलका रडहरू छन्, तर त्यो जर्जर शरीरमा देश बनाउने अदम्य साहस अझै जीवित छ। उनी सरकार र माओवादी बीचको वार्ताको क्रममा एक सूत्रीय रिहाईको अडानपछि मात्र गोर्खाको बज्रबहादुर गणबाट मुक्त भएका थिए। शान्ति प्रक्रियामा आएपछि कृष्ण ध्वज खड्काले बन्दुक बिसाएर विकासको कलम समाते। संविधान सभा मार्फत जनपक्षीय संविधान निर्माणमा उनको भूमिका अग्रणी रह्यो। 2074 सालमा लुम्बिनी प्रदेशसभा सदस्य निर्वाचित भएपछि उनले शासकीय क्षमता देखाए। 2078देखि 2079सम्म लुम्बिनी प्रदेशको अर्थ तथा सहकारी मन्त्री हुँदा उनले विनियोजित गरेको बजेटको सबैभन्दा धेरै प्रतिशत खर्च गराएर आफूलाई सफल अर्थमन्त्रीको रूपमा दर्ज गराए। प्युठानको शैक्षिक धरोहर स्वर्गद्वारी बहुमुखी क्याम्पसको अध्यक्ष भएर उनले गरेको भौतिक सुधार होस् वा जिल्लाको सडक, सिँचाइ र तटबन्ध निर्माणमा उनको पहल, हरेक ठाउँमा कृष्ण ध्वज खड्काको छाप देखिन्छ। एक मार्क्सवादी चिन्तनको रूपमा उनी शिक्षामा निजीकरणको अन्त्य र स्वास्थ्यमा समान पहुँचको वकालत गर्छन्। उनको स्पष्ट विचार छ, मानिसलाई बाँच्न चाहिने घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ। उनी जातीय विभेद र छुवाछुत विरुद्धको सामाजिक आन्दोलनमा पनि उत्तिकै सक्रिय छन्। सुशासन र पारदर्शिता उनको कार्यशैली हो। दर्शकवृन्द, इतिहासले परीक्षा लिँदा खरो उत्रिएका, शरीरमा रड बोकेर पनि जनताको सेवामा खटिएका र नीति निर्माणमा अब्बल साबित भएका व्यक्तित्व हुन् कृष्ण ध्वज खड्का। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनी नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेद्वार बनेका छन्। के प्युठानले यसपटक आफ्नो माटोको सच्चा सिपाहीलाई सिंहदरबार पठाउला? त्यो निर्णय अब जनताको हातमा छ।